देख्न सक्नुहुन्छ है, यो चाहिँ विकासे कागती हो, मैले कलम सारेको यस्तो भएछ। कसरी कलम सारेको भन्नुहुन्छ भने यसको फेदमा थियो, यो यसको फेदमा थियो, अनि मैले यसमा पनि छ, यो पनि कलमै हो हैन। यत्रो बिरुवा बनाएको छ यसैको, यो कागतीको। यस्तो मजाको छ। हेलो गाइस, सेवा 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 सबैजनालाई। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु है। अनि आज मेरो भ्लग चाहिँ विशेष विशेष रूपमा के देखाउँछु तपाईँहरूले भने, आज चाहिँ यो चाहिँ मेरो कागती है, फलेको छ, देख्न सक्नुहुन्छ है। यो आज चाहिँ यस्तै बिरुवाहरू देखाउँछु म तपाईँहरूलाई है। यो कागतीको रुखको यो बाह्रमासे हो, त्यही कारणले गर्दाखेरि भर्खर फुल्दै पनि छ, बाह्रमासे हो यो। अनि तपाईँहरूले के देखाउँछु भने देख्न सक्नुहुन्छ है, यो कागतीको मैले यस थियो जरासरा लगाइसकेको छ है। तर यो एक डेढ वर्ष अगाडि नै हो मैले गरेको, सार्नै भएको थिएन कि होइन। अनि कागती देख्न सक्नुहुन्छ यसरी फलेको छ है कागती। अनि यहाँनिर पनि छ है, यहाँ पनि हल्का फलेको छ है कता कता। यो पनि बाह्रमासे नै हो, त्यही कारणले गर्दाखेरि फुल्दैछ भर्खर है, फुल्दै पनि छ फल्दै पनि छ। अनि यसको चाहिँ मैले बिरुवा निकालिसकेको पहिला नै, देख्न सक्नुहुन्छ है। देख्नुभयो यहाँ छ कागतीको, अनि यहाँ पनि छ कागती होइन, यसमा पनि फलेकै छ है, यसमा पनि फलेकै छ। यो पनि बाह्रमासे नै हो, देख्न सक्नुहुन्छ। यो चाहिँ कागती मभन्दा अग्लो छ है, होइन, यो भर्खर फुल्दै पनि छ होइन, भर्खर फुल्दै पनि छ यो, देख्न सक्नुहुन्छ। फेरि कस्तोमा छ यो हेर्ने कागती, खरबनमा छ, पुरै खर छ होइन, पुरै खरबनमा छ। यसको यो बोट देख्न सक्नुहुन्छ कतिको मजाको छ भनेर। ल हेर्नुहोस्, मैले यो किन देखाइरहेको छु भने, मैले यो भन्नु खोजेको चाहिँ के हो भने, यो कलमी हो कि यो सब मैले कलम काटेको हो। मैले कलम काटेर मैले यो रोपेको हो, सारेको हो है। यो कलमी हो, बिरुवा होइन। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ, यो माकुराले जाला लागेछ, बनबाराघारीमा छ है। यहाँ पनि हेर्नुहोस्, यसको यस्तो हाँगे छ नि त, यसको यो यसले पनि कलम गर्न सकिन्छ कि, कुरा बुझ्नुभयो? यसले छुट्टै कलम गर्न सकिन्छ होइन। अब यसले म छुट्टै कलम पनि गर्छु, अब अहिले तत्काल गर्दा पनि केही फरक पर्दैन होइन। यसले म कलम गर्छु। अब यो यसको एक गोट निकाल्छु म है। सुन्तलाको चाहिँ हजुरहरू काम छैन है। सुन्तला खेती गरेर पैसा कमाउँछु भन्ने चाहिँ नचिताउनु, किनभने धेरै समय लाग्छ, त्यत्तिकै मल खान्छ। यो कागती हेर्नुहोस् ल, यसलाई मैले मल लगाएकै छैन ल, कस्तो छ, यस्तो खरबनमा छ कागतीको, मैले मल लगाएकै छैन। यहाँ पनि देख्न सक्नुहुन्छ यस्तो बाँझोमा, यो पनि खरबनभन्दा केही कमी छैन। हेर्नुहोस्, तर यहाँ कसरी फलिरहेछ कागती हेर्नु ल, देख्नुभयो?
कसरी फलेको छ कागती। यो पनि बाह्रमासे नै हो, सब बाह्रमासे छ मेरोमा चाहिँ, देख्न सक्नुहुन्छ ल। यस्तो छ नि, यस्तोमा छ। यो पनि बाह्रमासे नै हो। सक्नुहुन्छ भेट्नुहुन्छ भने तपाईँहरू बरु कागती रोप्नुहोस्, तर रोप्दा पनि कस्तो खालको रोप्नुहोस् भने यस्तै खालको बाह्रमासे रोप्नुहोस्, बाह्रमास फलिरहन्छ यो। तर मैले कागती त खान मिल्दैन, त्यही भएर म खाँदिनँ पनि। तर मलाई कागती रोप्न चाहिँ एकदम मजा लाग्छ। यो मैले रोपेको 3-4 वर्ष भयो होला यो रोपेको। रोपेपछि छिट्टै यो सुन्तलाले भन्दा कागतीले चाहिँ एकदम छिटो उत्पादन दिन्छ कि। ल हेर्नुहोस् यस्तो फलेको छ है। अब हेर्नुहोस् यो कलमी हो होइन, यो चाहिँ कलमी हो, यो कलमी हो होइन। ल हेर्नुहोस् यो कसैले कलमी भन्छ। यसको हेर्नुहोस् बिरुवा ल कस्तो राम्रो छ बोट, यसलाई कसैले कलमी भन्छ त, यस्तो छ है। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि फल्दैछ भर्खर, यो पनि बाह्रमासे नै हो, तर किन यो फुल्नु अझै बाँकी छ, यो फुल्छ भोलि पर्सि, यहाँतिर भर्खर छ यो। अनि यहाँनिर चाहिँ मैले यसको नि कलम सारिसकेको छु। कसरी सारेको भन्नुहुन्छ भने होइन, तपाईँहरूलाई पनि थाहै होला। मलाई हतियार कुनै चाहिएन पनि, यो माटो ल्याउनलाई मलाई केही पनि लागेन, म हातैले ल्याएँ यति माटो होइन। यो कलम सार्नुको लागि मलाई यो कुनै हतियारै चाहिएन। मैले किनभने यसरी यही नङले यसरी ताछेर यहाँदेखि यति यति ताछेर सबै ताछेर मैले माटो लगाइदिइसकेको छु। एउटा दुईवटा तिनवटा चारवटा, यहीँनिर 4 बोट निस्कन्छ कागती, देख्न सक्नुहुन्छ है। यहीँ 4 बोट निस्किन्छ कागती। अब म तपाईँहरूलाई फेरि अर्को कागतीको बोट देखाउँछु, देख्न सक्नुहुन्छ होइन। यो त मैले रोपेको भन्नु हुँदैन होइन, यो चाहिँ दाइले रोपेको। अब यसको पनि एउटा म निकाल्ने विचार गरेँ, किनभने यो दुईवटा छ, यो दुईवटा यहाँ राखेर पनि कुनै फाइदा छैन होइन। यसको यो एउटा चाहिँ म कलम छाड्छु। अस्ति अस्ति नै हो त सिजन त भन्नुहुन्छ भने यो भोलि पर्सि साउन अन्तिममा हुन्छ, यो पनि केही फरक पर्दैन यो साउन अन्तिममा पनि होइन। अस्तितिर गइएन, केही छैन, अझै पनि कलमी गर्दा केही फरक पर्दैन। मान्छेहरूले भन्छन् जेठतिर गर्नुपर्छ, जेठतिर भन्नुहुन्छ होइन। जेठतिर गरेको राम्रो चाहिँ हो, जरा मजाले लगाइसकेको हुन्छ होइन। तर अहिले गरेको पनि केही फरक पर्दैन, कम्ती पनि 10-15 दिनमा यो यसले जरा लगाइहाल्छ आजभोलिको समयमा। फेरि तपाईँले अर्को कागतीको बिरुवातर्फ लान्छु है म। मैले हिजो सारेको यो चाहिँ विकासे कागती, यो पनि कागतीको बिरुवै हुन्छ। यो चाहिँ विकासे ठुलो खालको कागती हो। यो मैले सारेर तल देखाएको नि त्यही नै होइन। हेर्नुहोस्, यो मैले कुनै हतियार प्रयोग नगरिकन मैले यो यही नङले ती छरेर बनाएको। यहाँ हेर्नुहोस्, कुनै मेहनत गर्नै पर्दैन कि धेरै, देख्न सक्नुहुन्छ। जरा लगाइसकेको छ होइन। अब यस्तो मजाले जरा लगाइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यत्रो मजाले जरा लगाइसकेको छ, यो मजाले सर्छ होइन। अहिले म यसलाई सार्दिनँ, तपाईँले देखाएको मात्रै हो, अहिले सार्ने म छैन होइन। देख्न सक्नुहुन्छ, यो मैले दाना दिएर छरेको एक वर्ष भयो, मात्र एक वर्ष भयो छरेकै मात्रै एक वर्ष। भनेपछि यो कति छिटो बढ्दो रहेछ त। यो सुन्तला हेर्नु ल, 6-7 वर्षभन्दा धेरै भइसक्यो, अहिलेसम्म यस्तोको यस्तै छ। यो 6-7 वर्षभन्दा पनि धेरै भइसक्यो रोपेको, यसको काम छ त छैन। त्यो कारणले गर्दाखेरि कागती रोप्नुहोस् बरु। यो पनि बाह्रमासे नै हो, रोपेको धेरै वर्ष भइसक्यो। यसैको बिरुवा हो, यसैको कलमी सारेर मैले तल लगेको, अघि देखाएको यसैको कलमी हो है हजुरहरू। कागती यस्तरी फलेको छ, तर यो कागती के भयो मर्न थाल्यो। यो चाहिँ अब मैले सायद अब धेरै सारेर पनि होला, खासै यो मरे पनि मलाई फरक पर्दैन।
किनभने यसले मलाई धेरै फल दिइसकेको छ होइन, यसले बिरुवा मलाई धेरै उत्पादन दिइसकेको छ। यिनीहरूबाटै मैले सब सारेर लगेको है यहीबाट। यिनीहरू पनि सब मैले यो मर्नु आँटेको थियो कि यस्तो खै के रोग लाग्यो यसलाई थाहा भएन, यस्तै खुइलिने खालको यस्तो खालको रोग लाग्यो कि, त्यही भएर मैले हतार हतार होइन यसको बिरुवा कलमी मैले सारिहालेको हो कि। यसको पनि सारे कलमी होइन, मेन राजा यो हो, सेकेन्ड राजा यहाँको पनि मैले थुप्रो सारेको छु होइन। यो काँडा चाहिँ फेरि यसको यस्तो बिगाउनु हुन्छ कि देख्न सक्नुहुन्छ। सेकेन्ड राजा हो यो। यहाँ छ मैले बिरुवा यसको पनि राम्रो निकालेको छु। यो पनि बाह्रमासे नै हो। अब बाह्रमासे भनिराख्नै परेन किनभने यसैको मैले तल सारेको भनेपछि यो बाह्रमासे नै हो, यो सब मेरोमा भएको जति बाह्रमासे हो। त्यो अघि देखाएको चाहिँ अब मलाई थाहा भएन होइन, त्यो पिकासे चाहिँ मैले प्रकाश साथीकोबाट दुई दाना लिएर छरेको, मैले दुई दाना लिएर छरेको, पलाएको थियो दुई बोट, तर एक बोट चाहिँ कसले लगायो मलाई थाहा भएन, त्यहीँ थियो कुन चाहिँले लगायो मलाई थाहा भएन होइन, के गर्थ्यो नि त्यतिखेर कसले लगायो मलाई थाहा भएन। यो चाहिँ पुरै सुकेको छ है, मलाई अलिक नराम्रो लागिरहेको छ। त्यो त मच्छरले के खाएको हेर्नुहोस् है कागती कस्तो फलेको छ, बाह्रमासे हो होइन, बाह्रमासे हो, टन्नै फलेको छ। कुरा यसरी बुझ्नुहोस्, यो सुन्तला छ नि त, यो जुन यो सुन्तला कहाँनी कत्रो हो मान्छे नाप्ला जस्तो। यो सुन्तला र यो कागती सँगै रोपेको भनेपछि कुन चाहिँले फल छिटो दिँदो रहेछ, कुन चाहिँ धेरै दिँदो रहेछ त कागतीले कि, त्यही भएर कागती चाहिँ रोप्नुहोस् सकेसम्म। हेर्नुहोस् यसपालि कति फलेको छ कागती, राम्रै फलेको रहेछ, हेर्न सक्नुहुन्छ है। यो पनि कागती बाह्रमासे नै हो होइन, अघिदेखि भनेकै छु कि म। ल हेर्नुहोस् बाह्रमासे कागती यसरी फलेको छ ल, कति चाहिँ छ त फलेको होइन, देख्न सक्नुहुन्छ कति धेरै फलेको छ, हेर्नुहोस् ल। अनि गन्नु पनि होला कति रहेछ मेरोमा, कति बोट रहेछ कागती भनेर देख्न सक्नुहुन्छ है। यो कागती बाह्रमासे, यहाँ पनि मसिनो छ फल्दैछ, यो पनि बाह्रमासे नै हो होइन। अनि यहाँनिर चाहिँ तेह्रमासेको घर रहेछ होइन, चिलो भने आच्छा लेकिन हुन्छ होइन, देख्न सक्नुहुन्छ। खै झन् धेरै चलाइन छु। यो त पोहोरको साल पो लगाएको त मैले त, जरा लगाएको भए त कस्तो राम्रो हुन्थ्यो नि। देख्न सक्नुहुन्छ यो जरा लगाइसकेको रहेछ होइन, मैले कोट्याएँ बिचमा यो जरा लगाइसकेको रहेछ गाइज। त्यो मात्रै होइन, अब यो भित्र पनि छ अर्को गाइज, दुईटाले जरा लगाइसकेको रहेछ, यो भित्र पनि छ होइन, हेर्नुहोस् यसले पनि मजाले लगाइसकेको रहेछ। फेरि यो कागती फलिसकेको छ, फेरि हेर्नु ल, यो कागती फलिसकेको छ, यो बेर्ना भयो अनि भएन त गजब। हेर्नुहोस् ल कागतीको कलम कस्तो गतिलो हुन्छ ल हेर्नुहोस्। अनि यो चाहिँ अस्ति मैले काटेको यो स्याउको बोट है, यो पनि मैले दानैबाट उत्पादन गरेको, मैले कुनै बिरुवा किनेको होइन। फल्छ फल्दैन मलाई पनि थाहा छैन, फले खाने नफले नखाने होइन। यहाँ एक वर्ष स्याउको बोट होइन, अनि कागती चाहिँ देख्न सक्नुहुन्छ फेरि यहाँ करेलाले खाइसकेको छैन। यो पोहोरको साल रोपेको मैले देख्न सक्नुहुन्छ, यो पनि एक बोट छैन होइन, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ, यहाँ पनि छ कागती है, यहाँ पनि छ। अनि यहाँ चाहिँ ठुलो छ यो स्याउ है, देख्न सक्नुहुन्छ स्याउको बोट यो ठुलो छ। यो चाहिँ यो कति वर्ष हो भने एक वर्ष दुई वर्ष, अब यसपालि 3 वर्ष हुन्छ। यो 3 वर्षमा यत्रो भयो है। अनि यसको विशेषता अर्को फेरि म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अब यसको विशेषता होइन, विशेष रूपमा म तपाईँहरूलाई के देखाउँदैछु भने यहाँ हेर्नुहोस् है, मजाले देख्न सक्नुहुन्छ। यसको नि जरा हानिसकेको छ है। यो पनि कलमी भयो, एप्पलको पनि कलमी हुँदो रहेछ है। मैले अनुसन्धान गरेको एप्पलको कलमी हुँदो रहेछ होइन, देख्न सक्नुहुन्छ ल। अब यस्तो राम्रो छ। अब यसले कलमी कसले भन्छ होइन, अब यसले पनि बिस्तारै सार्नुपर्छ। अनि त्यो पनि एक बोट हो। अनि मुस्ताङ्गेको चाहिँ यो माथि दुई बोट छ होइन, तर म त्यो तल तपाईँहरूलाई देखाइनँ। अनि स्याउको यो तल पनि छ होइन, मैले देखाइनँ। कागती त्यो तल छ, दुई बोट तिन बोट छ होइन, त्यो पनि म देखाइनँ। त्यो पर छ, त्यो पनि देखाइनँ होइन। हामीसँग कागतीको बिरुवा टन्नै छन् है। तर यो खोर्सानी चाहिँ यस्तो फलेको रहेछ। यसैको मात्रै बिरुवा राखेर, यसैको मात्रै दाना राखेर होइन, मैले यसैको मात्र बिउ छरेर यसैको मात्र उमारेको। अनि यो एकै नासको पनि नहुँदो रहेछ, यस्तो नि हुँदो रहेछ। अनि यहाँ खरबन पनि छ कागतीको बिरुवा। यो अलग बोट भइसक्यो, यो एउटै बोट थियो, दुईवटा काफे थियो होइन, यसरी आएको। मैले यो काफेको बिचमा चाहिँ यहाँनिर चाहिँ मैले यसरी खुकुरीले चिरेर होइन, अलिक तलसम्म चिरेर, अनि मैले यहाँनिर एउटा यस्तो केही लगाएको थिएँ ढुङ्गा, यस्तो खालको ढुङ्गा लगाएको थिएँ मैले। अनि यो चिरेर बिचमा चिरेर यसरी ढुङ्गा लगाएको थिएँ। त्यो ढुङ्गा लगाएपछि अनि त्यो ढुङ्गा पछि निस्केर आफै यस्तो बन्यो। अनि चाहिँ दुईवटा रुखको देख्न सक्नुहुन्छ होइन। अर्को रुखलाई पनि मैले त्यसै गरेको थिएँ होइन, त्यसको परिणाम पनि देख्न सक्नुहुन्छ। यो पनि दुई बोट भएको छ है, देख्न सक्नुहुन्छ। यो तल्लो बोट मेन राख्नुपर्ने बोट यही भइहाल्यो होइन, यो अर्को सार्नुपर्ने यो भइहाल्यो होइन, त्यस्तो छ। यो सुँगुरले हिजो एउटा कुखुरा खाइदियो, ब्याउने छ यो, यसको समय पनि आएको होला अब ब्याउने। अनि कागती यहाँनिर पनि छ, देख्न सक्नुहुन्छ। यसको पनि मैले निकाल्नु मिल्ने गरी, अर्को बच्चा निकाल्नु मिल्ने गरी बनाएको छ होइन, यहाँ पनि छ। अनि यो पनि कागती नै हो, यो पनि कागती नै छ। ओइ आज त आकाश त यस्तो पो देखिएको रहेछ त। होइन, खै त्यो होइन, यहाँ पनि छ कागती, देख्न सक्नुहुन्छ। यो पनि अब छिट्टै ठुलो हुन्छ। कागती मैले टन्नै रोपेको छु है। अनि अब एभोकाडोको बिरुवा त यहाँ पनि छ, टन्नै छ यसपालि बिरुवा। अनि यो म उहिलेदेखि सबै यस्तो कुराहरूको चाहिँ रहरे मान्छे होइन। देख्न सक्नुहुन्छ यो बडहरको रुख, यो बडहरको रुख मैले खाएर रोपेको, तर लास्टै ढिलो हुँदो रहेछ यो। 9-10 वर्ष भइसक्यो होला, भर्खर यत्रो हुँदैछ, भर्खर यत्रो हुँदैछ, 9-10 वर्ष भयो। यो पर नि छ एक बोट होइन, सबैभन्दा ठुलो भएको यही नै हो बडहरको। यो चाहिँ अस्ति गाईले, यो पनि बडहरकै रुख हो, यो चाहिँ गाईले अस्ति चुराइदियो। अब यो चाहिँ जापानिज नस्पाती रे, ठुलो भए पनि त हुन्थ्यो नि, सानो रहेछ तर मिठो चाहिँ मिठो। जापानिज नस्पाती पनि 2 वर्ष, त्यो परको अब कालो देखियो है, त्यो एक बोट यो एक बोट, तर फलेको चाहिँ यही नै हो।
कौलो हुँदो रहेछ मारे, ओ मिनाका खाइहाल्दो रहेछ के, कौलो हुँदो रहेछ कि, त्यही भएर मिनाका खाइहाल्दो रहेछ के, मे चक्कुका प्लिमका खाइहाल्दो रहेछ।
चक्कुका अलिक नत्र धेरै नै ठिकै उसलाई पनि अलिक धेरै रोप्ने बेला भयो।
कहाँ पाउनु र रोप्नु अब, बाँचिहाल्यो नि। यत्रो ठुलो हाँगा भाँचिएर मासियो। जम्मा हामीसँग 8 बोट रहेछ। यो उको चाहिँ बटरको चाहिँ जापानिज नस्पति देख्न सक्नुहुन्छ। कौलोमा चाहिँ एकदम कौलो, ठ्याक्कै तर हाम्रैतिरको नस्पति जस्तो हुँदो रहेछ। कौलोमा चाहिँ कौलो हाम्रोतिरको भन्दा, अनि फ्लेभर पनि हाम्रो भन्दा अलिकति छुट्टै हुँदो रहेछ। कुन खालको भन्नु सकिनँ अब म। ल देख्न सक्नुहुन्छ, यतिको जरा लागेको रहेछ, तर यो मजाले बाँच्न सक्छ है। यो चाहिँ के भन्नुहुन्छ भने यो पनि कलमी हो है। यो चाहिँ स्याउको नेपाली स्याउ कलमी, हेर्नुहोस् है, यो यस्तो छ, जरा यत्तिको आएको छ, जरा यत्तिको आएको छ, यतिको जराले बाँच्छ मजाले है। देख्न सक्नुहुन्छ नेपाली स्याउ घरको छेउमा रोप्नु पर्यो भनेर होइन। यता नि घर यता नि घर, दुईपट्टि होस् भनेर होइन। ठक्क पारीतिर पनि देखिने। अनि यस्तो ठाउँमा अब मैले चाहिँ यहाँनिर रोपेँ है अब स्याउलाई। ल हेर्नुहोस् है, मैले टक्क रोपिसकेँ नेपाली स्याउ। ल मैले बिरुवा रोपेर पनि बारबेर गरिसकेँ है। ल गाइज, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब बेलुका पनि भइसक्यो होइन, बारी देख्न सक्नुहुन्छ, घाम लागिरहेछ हल्का होइन। अनि आजको मौसम एकदम राम्रो छ छन चाहिँ, तर त्यति धेरै अब यो वेदरहरू देखाएर म समय खेर फाल्न चाहन्न होइन। के यो मेरो सब्सक्राइबर चाहिँ कस्तो खालको परेको छ म कुरै बुझ्दिनँ कि। 324 थियो मेरो, 19मा झारिदिएछ है। 19बाट फेरि भर्खर 20मा पुगिरहेछ। अब सायद 15तिर झर्ला, 10तिर झर्छ कि भन्ने आशा छ है, ठुलो आशा छ। 10सम्म झारिदिनु होला, त्यसपछि फेरि अगाडि बढ्नेछु। कस्तो यो सब्सक्राइब चाहिँ माथि जाँदै तल झार्दै, माथि जाँदै तल झार्दै गर्नुहुन्छ है, चिन्ता नलिनु होला। त्यही भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनसब्सक्राइब गर्ने मान्छेलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै तपाईँको साथीहरूले पनि कसैले सब्सक्राइब गर्नुभएको छ भने अनसब्सक्राइब गरिदिनु भनेर भनिदिनु होला है, त्यही भन्न चाहन्छु। त्यही हो, अब रात परेको समय छ, अब साँझ रात परिसक्यो। त्यही हो, म हल्का वेदर देखाउँछु, त्यसपछि भिडियो अन्त्य। ल है साथीहरू, मेरो भिडियो बन्द भयो। अब आज चाहिँ यतिकैमा मेरो भिडियो the end. ल गाइज, नाइटमा सोलु यस्तो देखिन्छ है, देख्न सक्नुहुन्छ नाइटमा सोलु यस्तो देखिन्छ। सदा डेमा देख्नुहुन्थ्यो, नाइटमा यस्तो देखिन्छ है। तर अझ मजाले यो दिन खुलेको छैन, नत्र भए त झन् धेरै राम्रो देखिन्थ्यो हैन। अहिले दिन खुलेको छैन, त्यही कारणले गर्दाखेरि यतिको चाहिँ देखिया छ। हेर्नुहोस् सोलु। अनि यता देख्न सक्नुहुन्छ गाई, यो मेरो बस्ने टावर हैन, यो चाहिँ मेरो बस्ने टावर। अब यहाँ छ फुलबारी, यो चाहिँ मेरो बस्ने टावर हो। यो माथि छ बत्ती अर्को, माथि छ, त्यो माथि छ हैन। यस्तो छ नाइटमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ हमारा घर। नाइटमा सोलु देखिहाल्नु भयो हैन।